मोटामोटी हाम्रो के देखिएको छ भने हामीले इन्धनमा चाहिँ यो अघिल्लो वर्ष चाहिँ गत वर्ष चाहिँ हामी इन्धनमा त्योभन्दा अघिल्लो वर्षको तुलनामा करिब 7 लाख रुपियाँ चाहिँ हामी कम खर्च गरेका छौँ। जस्तो 29,94,000 चाहिँ अघिल्लो वर्षमा थियो भने हामी चाहिँ 22,89,000 रुपियाँ मात्र चाहिँ यो अघिल्लो गत आमा खर्च भयो, करिब 7 लाख कम भएको छ। अनि यो कर्मचारीको बैठकहरूलाई पनि एकदम सीमित गरेका छौँ, 4 लाख जति कम भएको छ। पदाधिकारी बैठकलाई सीमित गरेर चाहिँ त्यसमा पनि हामीले एकदम कम गरेका छौँ। कार्यालय मसलन्दमा 61 लाख अघिल्लो आर्थिक वर्षमा भएकोमा गत आमा चाहिँ 49 लाखमा सीमित भएको छ। यो सवारी साधन मर्मतको 27,55,000 अघिल्लो आएकोमा घटेर यो चाहिँ 24,39,000मा झरेको छ यो। र यसमा पनि अझै सुधार गर्नुपर्ने अवस्थाहरू छन्, गर्न सकिन्छ। यो कर्मचारी भ्रमण खर्च करिब करिब यो 19,22,000 अघिल्लो आएमा र गत आएमा चाहिँ 18,77,000 छ करिब करिब। यसमा चाहिँ अब यो भ्रमण यो अत्यावश्यक पनि भएको हिसाबले पनि आएको होला। र अनुगमन मूल्याङ्कनमा 12,95,000 अघिल्लो आएमा थियो, हामी चाहिँ 4 लाख गत आएमा 4 लाखमा झरेको छ त्यो। र विविध खर्च 25,26,000 चाहिँ नगरको वडाको बाहेक चाहिँ नगरको 25,26,000 अघिल्लो आएमा थियो, हामी चाहिँ अहिले चाहिँ 21,99,000मा त्यो झरेको छ। अनि सभा सञ्चालन खर्च अघिल्लो आएमा 14,64,000 खर्च भएको थियो सभा सञ्चालनमा र गत आएमा चाहिँ हामी 6,45,000मा, यसमा करिब 8 लाख चाहिँ हामी मितव्ययी भएका छौँ। र सवारी साधन मेसिनरी भाडा लिँदा हामी चाहिँ 7,47,000 अघिल्लो आएमा भएको थियो भने हामी चाहिँ गत आएमा 3 लाखमा चाहिँ त्यो अत्यावश्यक पर्दाखेरि भाडा लिन पर्ने हुन्छ, कहिले दुर्गमा जानुपर्छ, कार्यालयको सवारी व्यस्त हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसरी हामी चाहिँ मितव्ययी गर्ने हिसाबले समग्र टिमको चाहिँ प्रयासले अब सबै कर्मचारीले अब यो मितव्ययी हुने भन्ने कुरा बहुत गाह्रो विषय हो। सबैको एउटा चाहिँ रिस, यसले चाहिँ यो कन्ट्रोल गर्यो बढी चाहिँ गर्यो यसले भन्ने खालको पनि हुन्छ नि मान्छेलाई। अब यो चाहिँ फुकाइदियो भने चाहिँ मुठी फुकाइदियो भने चाहिँ सबै खुसी हुने टाइपको, यो पख्न लाउँदाखेरि चाहिँ अनि सबै रिसाउने, त्यो हिसाबले अब यसलाई चाहिँ मेरो एउटा पदी अघि भन्नुभयो नि, र मेरो यो पदी मैले व्यक्तिगत नितान्त मेरो व्यक्तिगत विषय नै हो नि, पदी चाहिँ जिम्मेवारी मात्रै निर्वाह गरेको विषय हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ त्यसरी नै बुझ्नु पऱ्यो। यसलाई पदी जिम्मेवारी र एउटा व्यक्तिगत एउटा नाता सम्बन्धको कुरा हुन्छ। व्यक्तिगत हेऱ्यो भने मेरो बाबा जस्तो चाहिँ नगर प्रमुख हुनुहुन्छ, भाउजू जस्तो चाहिँ नगर प्रमुख हुनुहुन्छ होइन, वडा सबै दाइ जस्तो हुनुहुन्छ होइन, कर्मचारी साथीहरू पनि त्यही हुनुहुन्छ। त्यो एउटा व्यक्तिगत नाता सम्बन्ध त्यो होला, तर एउटा पदीय जिम्मेवारी भइसकेपछि चाहिँ त्यो एउटा चाहिँ अथोरिटी प्रयोग गर्ने कुरा हुन्छ। त्यसलाई त्यसरी नै बुझिदिन चाहिँ मैले सबैलाई अनुरोध गरेँ, सबैलाई म त्यसरी चाहिँ बुझ्नको लागि चाहिँ आग्रह गरेँ र सबैको प्रयासबाट नै यी कुराहरू अगाडि बढेका छन्। र यहाँ बस्दा मलाई सब एकदम साथ सहयोग सम्पूर्ण साथीहरूले, कर्मचारी साथीहरूले, सबै शाखाहरूले अनि सबै जनप्रतिनिधिले, म एकदम टाढाको मान्छे यहाँ आएर अनि परिवार पनि थिएन मेरो, एक्लै बसेर होइन, मेरो अलि स्वभाव चाहिँ बाहिर घुल्ने गर्ने यता चाकडी गर्ने त्यो खालको मेरो स्वभाव छैन, काम गर्ने खालको छ। त्यो हिसाबले अलि बढी काममा जोड दिएर त्यसो गरियो। त्यो हिसाबले चाहिँ अब भरपायक सरुवा भएको हुनाले चाहिँ मैले यहाँ बस्दा एक वर्षसम्म बस्दाखेरि चाहिँ मलाई सहयोगहरू साथ सबै पूर्ण सम्पूर्णले चाहिँ साथ गर्नु सहयोग गर्नुभयो। सुरुमा म आउँदा बित्तिकै मेयर साहबले भन्नुभएको थियो अलिकति चाहिँ हामी अलिक मितव्ययी जानुपर्छ, अब उपरले भन्नुभएको थियो यो चालु खर्चको धेरै चाहिँ कुरा आएको छ, प्रशासनिक खर्च धेरै बढ्यो भने छ, यसलाई चाहिँ कम गर्नुहोस् है भन्नुभएको थियो। नगर प्रमुखले मलाई पटक पटक चाहिँ सम्झाउनुहुन्थ्यो, मलाई चाहिँ हाम्रो यो छ यसलाई हेर्नुपर्छ सर भनेर मलाई पटक पटक भन्नुहुन्थ्यो। हामी त्यसरी गऱ्यौँ, सबैको सहयोग सबैको साथले नै यी कुराहरू भएका छन्। र आगामी दिनमा पनि अब यो चाहिँ अब हामी अहिले सबै कुराहरू पारदर्शी हिसाबले छलफल गर्दै अगाडि बढेका छौँ। स्थानीय सरकारहरूले चाहिँ आन्तरिक आम्दानीलाई बढाएर आत्मनिर्भर हुनको लागि नै जोड दिनुपर्छ र यहाँको चाहिँ मुख्य भनेको रोजगारी सिर्जना गर्ने र उत्पादन वृद्धि गरेर नै हाम्रो समृद्धि, हाम्रो चाहिँ यो रूपान्तरण, सामाजिक आर्थिक रूपान्तरण सबै त्यसरी हासिल गर्न सकिन्छ। त्योभन्दा यो मलाई चाहिँ यो फेरि भेटौँला पनि भन्नु पऱ्यो, फेरि भेट चाहिँ हुन्छ। कर्मचारी राष्ट्र सेवकहरू त म त बैतडीबाट कहिले बैतडी, कहिले चाहिँ म सिन्धुपाल्चोक, कहिले चाहिँ म्याग्दी, बैतडी दुई दुई पटक बैतडी, 73 सालमा एक वर्ष बैतडी नगरपालिका बसेको थिएँ, अनि फेरि चाहिँ म्याग्दी बसेँ, बिचमा चाहिँ काठमाडौँ बसेँ, कोरिया गएँ, 1.5 वर्ष कोरिया पढेँ आएँ। त्यसपछि फेरि चाहिँ मेरो पोस्टिङ उपसचिव भएपछि बैतडी, बैतडीबाट यहाँ चाहिँ शितगङ्गा, यत्रो नेपालकै ठुलो भूगोल, यो चाहिँ भूगोललाई चाहिँ एउटा सेवा गर्ने अवसर नेपाल सरकारले दिएकोमा नेपाल सरकारप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँलाई मलाई चाहिँ यहाँ स्वीकार गरेर सबैले चाहिँ साथ सहयोग दिनुभयो। यो भूगोलमा यो अर्घाखाँची दक्षिण खाँची यो क्षेत्रलाई चाहिँ ठुलो भूगोल, यसका आफ्नै चुनौती, आफ्नै कथाहरू छन्, कथा व्यथाहरू छन्, र त्यसलाई चाहिँ पनि बुझ्ने एउटा मौका दिनुभयो। सिकाइ पनि भयो मेरो लागि। यो भूगोलबाट धेरै सिकेको छु मैले, नयाँ नयाँ कुरा जहाँ नयाँ नयाँ ठाउँमा गयो त्यहीँ सिकाइ। त्यो हिसाबले यो जागिर पनि अनौठाएको छ। त्यो हिसाबले चाहिँ हजुर सबैलाई धन्यवाद दिँदै सबैलाई नमस्कार, फेरि भेटौँला भन्दै मेरो यो बिदाई जस्तो पनि होइन। सुन्ने, हाम्रा कुरा सुनाउने अनि अरूका कुरा सुन्ने, त्यसपछि सुझाव ग्रहण गर्ने र सुधार्दै जाने प्रक्रिया हो। त्यो हिसाबले जति चाहिँ यो आजको समीक्षामा।
चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, कृषि, पशु, सबै क्षेत्र, रोजगारी योजना होइन, सबै क्षेत्रमा आएका जति सुझावहरू छन् सबै सुझावहरू ग्रहणीय छन्। मैले एक एक गरेर चाहिँ प्रत्येकको जवाफ दिन चाहिँ मलाई यहाँ समय छैन। समग्रमा चाहिँ यो एक अघिल्लो आर्थिक वर्ष अघि पनि कुरा उठ्यो, हामीले अथक प्रयास गरेका छौँ। हाम्रो टिम, यो सबै टिम हो, एउटा एक्लै प्रयासले हुने कुरा होइन। श्रीमान नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका टिम, हाम्रो सबै शाखा प्रमुख साथीहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। यो सबैको सामूहिक जिम्मेवारी हो। हामी टिममा काम गऱ्यौँ। अलिकति मैले चाहिँ गरेको के हो भने मैले चाहिँ अलिकति बढी समय चाहिँ कार्यालयमा दिएको हो। त्यो हिसाबले पनि मेरो उपस्थिति कार्यालयमा अलि बढी भएको हो। त्यो हिसाबले पनि हामी सबै समयमा काम सम्पन्न गर्न सक्यौँ। केही हाम्रा भुक्तानीहरू बाँकी रहे र ती भुक्तानी बाँकी कुराहरू पनि मैले अहिले हाम्रो नयाँ खाता सञ्चालन भएर यी सबै कुराहरू लगभग लगभग करिब सम्पादन गरेर म चाहिँ मेरो सरुवा पनि भएको छ। करिब एक वर्षको यो पिरियडमा मेरो सरुवा पनि भयो र त्यो हिसाबले एउटा घरपायक सरुवा भएको हिसाबले कर्मचारीको लागि घरपायक मिल्नु भनेको त्यो एउटा सौभाग्य पनि हो। त्यो हिसाबले मैले चाहिँ मेरो यो कार्यक्षेत्रलाई यहीँ मेरो यो बिटमा चाहिँ म उता जानुपर्ने अवस्था छ, यो यथार्थ त्यही नै हो। त्यो हिसाबले चाहिँ समग्र नगरपालिकाको सेवा प्रवाहको हिसाबमा यहाँको चाहिँ विकास निर्माणको लागि र अनुगमन र नियमन गर्ने जति चाहिँ हाम्रो क्षेत्राधिकार छ स्थानीय सरकारलाई संविधानले दिएको यी तिनवटा मुख्य कुराहरू हो। त्यो विद्यालयको तर्फबाट अनि स्वास्थ्य चौकीको तर्फबाट, वडा कार्यालयको तर्फबाट र नगरका विषयगत शाखाको तर्फबाट हामीले सेवा प्रवाह जति गरिराखेका छौँ। त्यो बाहेक विकास निर्माणका स्थानीय पूर्वाधार विकासका कुराहरू पनि गरेका छौँ। यहाँको जनसहभागिता, यहाँका चाहिँ राजनीतिक दलहरूको सुझाव सबैलाई ग्रहण गर्दै आएका छौँ र केही कमी कमजोरी छन्, हामीमा पनि भएका कमी कमजोरी छन्, त्यसलाई सुधार्दै जाने हो। र हाम्रो अनुगमन नियमनका कुराहरू अलिकति कमजोरी भएको भन्ने कुरा आएको छ। जस्तो बजार अनुगमनदेखि लिएर हरेक क्षेत्रमा हाम्रा शिक्षाका अनुगमनका कुराहरू अलिक कमी भएको छ। भूगोलले पनि हामीलाई चुनौती थपेको छ, तर भूगोलले चुनौती थप्यो भनेर हामीलाई चाहिँ उम्कने हामीलाई चाहिँ छुट छैन। फेरि हाम्रा विषयगत शाखाका साथीहरू अलि एक्टिभ हुनुपर्छ। यसलाई चाहिँ शिक्षालाई अब यो वर्ष शिक्षा समिति पनि आज कार्यपालिका बैठकले टुङ्गाएको छ। त्यही भएर अब यो समितिको पनि साथ हुनेछ र शिक्षाको साथीहरूलाई पनि मलाई यसलाई चाहिँ अझ बढी चाहिँ अग्रसर होस् भन्न चाहन्छु मैले। र यसलाई चाहिँ शिक्षामा भएका विकृति विसङ्गतिहरूलाई, चाहे त्यो शिक्षकहरूले गरेका चाहिँ खराब कार्यहरू हुन्, चाहे त्यो हाम्रो चाहिँ नीतिगत समस्याहरू हुन् र दरबन्दी मिलान र विद्यालय समाज मर्जका कुराहरू, ती सबैलाई चाहिँ सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। मैले त्यो सुझाव पनि दिन चाहन्छु। अब मैले चाहिँ म यहाँ रहेको भए त्यो हिसाबले हामी अगाडि बढ्थ्यौँ होला। यद्यपि चाहिँ म नरहे पनि यो हिसाबले चाहिँ अगाडि बढ्छ नै भन्ने म विश्वास लिएको छु। र यहाँ धेरै सुझावहरू आएको छ, मैले यतातिर धेरै चाहिँ एक एक गरेर जानु छैन। कोल्ड स्टोरको विषयमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। कोल्ड स्टोर कस्तो भयो, बजेट पर्यो, हामीले चाहिँ बजेट फिर्ता गर्न चाहेनौँ, आवश्यकता पनि हो, हामीलाई बनायौँ। अब यसलाई सञ्चालन गर्ने के राख्ने, कसले राख्ने, कहिले राख्ने भन्ने कुरा चाहिँ एकदम जटिल विषय हो यो। त्यही भएर यसलाई चाहिँ हामीले कार्यविधि बनाएर कृषिको शाखाले चाहिँ एउटा ड्राफ्ट तयार गर्दै हुनुहुन्छ साथीहरूले, यसलाई कसरी अगाडि बढाउने, तर के राख्ने भन्ने विषयमा चाहिँ उत्पादन गर्नु पर्यो। अघि देवीराम सरले चाहिँ उत्पादन उत्पादन भन्नुभएको छ। उत्पादन पहिलो हामीले उत्पादनलाई जोड दिने हो। त्यो हिसाबले चाहिँ अब हाम्रो उत्पादनमा लाग्नु पर्यो। हामीले यहाँ कृषकले उत्पादन गरेको कुरालाई पनि खरिद गरिदिन पर्यो। एउटा चाहिँ कृषि उपसङ्कलन केन्द्र पनि भने हो, त्यहाँ एकातिर उपसङ्कलन केन्द्र भने हो, त्यहाँ पनि सामान आउँदैन, हामीले उत्पादन गर्न सकेनौँ। र त्यो हिसाबले चाहिँ हामीले उत्पादनमा जोड दिनुपर्छ। अहिले चाहिँ यो वर्षको चाहिँ नीति कार्यक्रममा र बजेटबाट सानो हाम्रो चाहिँ नगरपालिकाले एउटा नमुना कृषि तथा पशुपक्षी फर्म सञ्चालन भनेर चाहिँ त्यो राखेको छ। त्यसको मुख्य उद्देश्य भनेको चाहिँ वडाको चाहिँ त्यो विशिष्टता के बढी उत्पादन हुन्छ त्यसलाई चाहिँ जोड दिएर नगरपालिकाले त्यसमा रोजगारी पनि सिर्जना होस्, हामीले प्रधानमन्त्री रोजगारका कर्मचारीलाई पनि त्यहाँ लाग्न सक्ने जस्तो भूमिका स्थलले गरिराखेको कर्म सिर्जना शक्ति कार्यक्रम भन्ने त्यसैको नजिक नजिक खालको ठ्याक्कै हुबहु नभए पनि त्यसको नजिक नजिक त्यो खालको कार्यक्रम चाहिँ अहिले हामीले कार्यविधि आज कार्यपालिकाबाट पास भएको छ। त्यो भनेको नमुना फर्म सञ्चालन कार्यविधि हो। त्यसले चाहिँ अहिले वडा नम्बर 3 ले चाहिँ पाइलटिङ रूपमा पैसा राखेको छ। हामीले नगरको चाहिँ शाखाले पनि त्यसमा सपोर्ट गर्छ र एउटा ठुलो प्लट एरिया चाहिँ लिजमा लिएर त्यहाँ चाहिँ हामी चाहिँ उत्पादन गर्छौँ। त्यो उत्पादनलाई चाहिँ हामीले नगरपालिकाले बिल काटेर हाम्रो चाहिँ नगरपालिका शितगंगाको ब्रान्डिङ गर्छौँ, त्यसलाई बिल काटेर अनि बिक्री गर्छौँ, त्यो हाम्रो आम्दानी गर्छौँ। त्यहाँ चाहिँ कृषकहरूलाई त्यो चाहिँ फर्ममा चाहिँ कृषकहरूलाई चाहिँ अगुवा कृषकहरूलाई लगेर सिकाउने आधुनिक प्रविधि गर्ने प्रक्रिया टेक्निकहरू के हुन्, त्यसलाई कृषक पाठशालाको रूपमा पनि विकास गर्ने त्यो नमुना फर्महरूलाई भनेर त्यसरी नीति कार्यक्रममा आयो र त्यो कार्यविधि आज पास भएको छ। अब त्यो चाहिँ त्यसले चाहिँ गति लिन्छ, त्यो अगाडि बढ्नेछ त्यो उत्पादन। त्यसपछि त्यो उत्पादनको कुरालाई अनि कोल्ड स्टोरमा राख्ने कुराहरू हुन्छ त्यहाँ होइन, त्यसलाई राखौँला त्यहाँ, भण्डारण गरौँला त्यहाँ ल्याएर, अनि त्यसलाई चाहिँ फेरि त्यसका शुल्क कुरा त्यसको पनि कार्यविधि गर्नुपर्ने छ, कसरी सञ्चालन गर्ने, त्यसका बिजुलीका बिलहरू आउँछन् कसरी तिर्ने होइन भन्ने कुराहरू छन्। त्यो हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने छ। अब त्यसबाहेक चाहिँ अब त्यसले चाहिँ रोजगारीलाई पनि सपोर्ट गर्छ भन्ने छ। रोजगारलाई चाहिँ अन्य यो सामाजिक रूपान्तरणमा जनप्रतिनिधिको भूमिका चाहिँ महत्त्वपूर्ण छ, गरिराख्नु भएको छ र गर्न अझ बढी चाहिँ उहाँहरूको भूमिकालाई लागु औषध नियन्त्रणदेखि लिएर हरेक कुरामा चाहिँ भूमिका अगाडि बढाउनु पर्ने कुरा छ।
जग्गा सार्वजनिक जग्गाको अभिलेखको कुरा आएको थियो। अब यो विशेष नापी सबै सम्पन्न भइसकेपछि कम्तीमा नि नापीबाट हाम्रो कुरा आउनेछ। र यो चाहिँ तथ्याङ्कको कुराहरू के कानुन बाजिएका कुरा उठाउनु भएको थियो कि कानुन पक्कै बाजिएको छ भने ती बाजिएको कानुनलाई चाहिँ सुधार गर्नु भनेर चाहिँ माथिबाट एउटा परिपत्र आएको छ, परिपत्र आइसकेको छ। स्थानीय तहका बाजिएका कानुनहरू चाहिँ शिक्षा ऐनमा भएका जति बाजिएका छन् त्यसलाई चाहिँ सुधार गर्नु भन्ने खालको परिपत्र आएको हुनाले चाहिँ त्यो हामी सुधार गरेर जान्छौँ। शिक्षाका तथ्याङ्कहरू पनि अब व्यवस्थित तरिकाले अगाडि आउलान्, शिक्षा समिति चाहिँ आएको छ। र त्यो बाहेक चाहिँ मैले यो चालु हाम्रो जस्तो अघि अराजले कुरा उठाउनु भयो, यो आर्थिक वर्षमा चाहिँ सबैको सामूहिक प्रयासबाट हामीले यो हाम्रो खर्च पद्धतिलाई पनि हामीले अलिकति समयमा पनि गर्न सक्यौँ र चाहिँ गतको तुलनामा केही बढाउन पनि सक्यौँ। हाम्रो पुँजीगत बजेट खर्च, वित्तीय प्रगति, भौतिक प्रगति अहिले बढेको थियो। हामीले समग्र जिल्लामै पर्सि हाम्रो चाहिँ जिल्लामा समीक्षा हुँदाखेरि पनि त्यहाँ कुरा आउला, हामी जिल्लामा चाहिँ एभरेजभन्दा माथि रहेछौँ त्यसमा चाहिँ। र अर्को राजस्व वृद्धि गर्नेमा 2-3% जति बढेको छ भन्ने अघि चाहिँ राजस्व शाखाबाट आएको थियो। अझै बढाउन चाहिँ राजस्वमा चाहिँ हाम्रो ध्यान अझै कम गएको छ, त्यसलाई चाहिँ बढाउनु पर्ने छ। र हाम्रो चाहिँ यो चालु खर्च अथवा चालुभन्दा पनि प्रशासनिक खर्च चाहिँ अलिक बढी हो भन्ने कुरा एउटा चाहिँ भूगोलले पनि हाम्रो एउटा चाहिँ केही चाहिँ हामी जति नै गरौँ भने पनि गर्नै पर्ने खालका कुरा पनि केही रहेछन्। र मैले चाहिँ यसमा चाहिँ तुलनात्मक रूपमा हेऱ्यो भने हामी चाहिँ मैले लेखासँग डेटा मागेर चाहिँ यसो तुलनात्मक हेरेको थिएँ। मोटामोटी हाम्रो के देखिएको छ भने हामीले इन्धनमा चाहिँ यो अघिल्लो वर्ष चाहिँ गत वर्ष चाहिँ हामी इन्धनमा त्योभन्दा अघिल्लो वर्षको तुलनामा करिब 7 लाख रुपियाँ चाहिँ हामी कम खर्च गरेका छौँ। जस्तो 29,94,000 चाहिँ अघिल्लो वर्षमा थियो भने हामी चाहिँ 22,89,000 रुपियाँ मात्र चाहिँ यो अघिल्लो गतमा खर्च भयो, करिब 7 लाख कम भएको छ। अनि यो कर्मचारीको बैठकहरूलाई पनि एकदम सीमित गरेका छौँ, 4 लाख जति कम भएको छ। पदाधिकार बैठकलाई सीमित गरेर चाहिँ त्यसमा पनि हामीले एकदम कम गरेका छौँ। कार्यालय मसलन्दमा 61 लाख अघिल्लो आर्थिक वर्षमा भएकोमा गतमा चाहिँ 49 लाखमा सीमित भएको छ। यो सवारी साधन मर्मतको 27,55,000 अघिल्लो आवकोमा घटेर यो चाहिँ 24,39,000मा झरेको छ यो। र यसमा पनि अझै सुधार गर्नुपर्ने अवस्थाहरू छन्, गर्न सकिन्छ। यो कर्मचारी भ्रमण खर्च करिब करिब यो 19,22,000 अघिल्लो आयोमा र गत आयोमा चाहिँ 18,77,000 छ करिब करिब। यसमा चाहिँ अब यो भ्रमण यो अत्यावश्यक पनि भएको हिसाबले पनि आएको होला। र अनुगमन मूल्याङ्कनमा 12,95,000 अघिल्लो आयोमा थियो, हामी चाहिँ 4 लाख गत आयोमा 4 लाखमा झरेको छ त्यो। र विविध खर्च 25,26,000 चाहिँ नगरको वडाको बाहेक चाहिँ नगरको 25,26,000 अघिल्लो आयोमा थियो, हामी चाहिँ अहिले चाहिँ 21,79,000मा त्यो झरेको छ। अब कतिपय हाम्रो बाटोको हिसाबले पनि र त्यो हिसाबले पनि हाम्रो अलिकति बढी खर्च आउँदो रहेछ यो ठाउँमा चाहिँ। यो हाम्रो नगरपालिका अलिक भित्र भएको भए यति बढी खर्च आउँथेन। त्यसले गर्दाखेरि एउटा अतिथि सत्कार बाहिरबाट आउने मन्त्रीहरू यता लगायत सबै चाहिँ आउँदाखेरि अस्ति मुख्यमन्त्री आउनुभयो, 20 जनालाई भनेको 27 जनाले खाना आउनुभयो। यो हिसाबले पनि कति अनियन्त्रित हुँदो रहेछ क्या, कतिपय हामी चाहँदा चाहँदै पनि नहुने खालको चाहिँ कुराहरू छ। अनि सभा सञ्चालन खर्च अघिल्लो आमा 14,64,000 खर्च भएको थियो सभा सञ्चालनमा र गत आमा चाहिँ हामी 6,45,000मा, यसमा करिब 8 लाख चाहिँ हामी मितव्ययी भएका छौँ। र सवारी साधन मेसिनरी भाडा लिन हामी चाहिँ 7,47,000 अघिल्लो आमा भएको थियो भने हामी चाहिँ गत आमा 3 लाखमा चाहिँ त्यो अत्यावश्यक पर्दाखेरि भाडा लिन पर्ने हुन्छ, कहिले दुर्गमा जानुपर्छ, कार्यालयको सवारी व्यस्त हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसरी हामी चाहिँ मितव्ययी गर्ने हिसाबले समग्र टिमको चाहिँ प्रयासले अब सबै कर्मचारीले अब यो मितव्ययी हुने भन्ने कुरा बहुत गाह्रो विषय हो। सबैको एउटा चाहिँ रिस, यसले चाहिँ यो कन्ट्रोल गर्यो बढी चाहिँ गर्यो यसले भन्ने खालको पनि हुन्छ नि मान्छेलाई, अलि चाहिँ फुकाइदियो भने चाहिँ मुठी फुकाइदियो भने चाहिँ सबै खुसी हुने टाइपको, यो पख्न लाउँदाखेरि चाहिँ अनि सबै रिसाउने। त्यो हिसाबले अब यसलाई चाहिँ मेरो एउटा पदी अघि भन्नुभयो नि, र मेरो यो पदी मैले व्यक्तिगत नितान्त मेरो व्यक्तिगत विषय नै हो नि, पदी चाहिँ जिम्मेवारी मात्रै निर्वाह गरेको विषय हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ त्यसरी नै बुझ्नु पऱ्यो। यसलाई पदी जिम्मेवारी र एउटा व्यक्तिगत एउटा नाता सम्बन्धको कुरा हुन्छ। व्यक्तिगत हेऱ्यो भने मेरो बाबा जस्तो चाहिँ नगर प्रमुख हुनुहुन्छ, भाउजू जस्तो चाहिँ नगर प्रमुख हुनुहुन्छ होइन, वडा सबै दाइ जस्तो हुनुहुन्छ होइन, कर्मचारी साथीहरू पनि त्यही हुनुहुन्छ। त्यो एउटा व्यक्तिगत नाता सम्बन्ध त्यो होला, तर एउटा पदीय जिम्मेवारी भइसकेपछि चाहिँ त्यो एउटा चाहिँ अथोरिटी प्रयोग गर्ने कुरा हुन्छ। त्यसलाई त्यसरी नै बुझिदिन चाहिँ मैले सबैलाई अनुरोध गरेँ, सबैलाई म त्यसरी चाहिँ बुझ्नको लागि चाहिँ आग्रह गरेँ र सबैको प्रयासबाट नै यी कुराहरू अगाडि बढेका छन्। र यहाँ बस्दा मलाई सब एकदम साथ सहयोग सम्पूर्ण साथीहरूले, कर्मचारी साथीहरूले, सबै शाखाहरूले अनि सबै जनप्रतिनिधिहरूले, म एकदम टाढाको मान्छे यहाँ आएर अनि परिवार पनि थिएन मेरो, एक्लै बसेर होइन, मेरो अलि स्वभाव चाहिँ बाहिर घुलमिल गर्ने यता चाकडी गर्ने त्यो खालको मेरो स्वभाव छैन, काम गर्ने खालको छ। त्यो हिसाबले अलिक बढी कामलाई जोड दिएर त्यसो गरियो। त्यो हिसाबले चाहिँ अब भरपायक सरुवा भएको हुनाले चाहिँ मैले यहाँ बस्दा एक वर्षसम्म बस्दाखेरि चाहिँ मलाई सहयोगहरू साथ सबै पूर्ण सम्पूर्णले चाहिँ साथ गर्नु सहयोग गर्नुभयो। सुरुमा म आउँदा बित्तिकै मेयर साहबले भन्नुभएको थियो अलिकति चाहिँ हामी अलिक मितव्ययी जानुपर्छ, अब उपरले भन्नुभएको थियो यो चालु खर्चको धेरै चाहिँ कुरा आएको छ, प्रशासनिक खर्च धेरै बढ्यो भने छ, यसलाई चाहिँ कम गर्नुहोस् है भन्नुभएको थियो। नगर प्रमुखले मलाई पटक पटक चाहिँ सम्झाउनुहुन्थ्यो, मलाई चाहिँ हाम्रो यो छ यसलाई हेर्नुपर्छ सर भनेर मलाई पटक पटक भन्नुहुन्थ्यो।
हामी त्यसरी गऱ्यौँ। सबैको सहयोग, सबैको साथले नै यी कुराहरू भएका छन्। र आगामी दिनमा पनि अब यो चाहिँ अब हामी अहिले सबै कुराहरू पारदर्शी हिसाबले छलफल गर्दै अगाडि बढेका छौँ। स्थानीय सरकारहरूले चाहिँ आन्तरिक आम्दानीलाई बढाएर आत्मनिर्भर हुनको लागि नै जोड दिनुपर्छ र यहाँको चाहिँ मुख्य भनेको रोजगारी सिर्जना गर्ने र उत्पादन वृद्धि गरेर नै हाम्रो समृद्धि, हाम्रो चाहिँ यो रूपान्तरण, सामाजिक आर्थिक रूपान्तरण सबै त्यसरी हासिल गर्न सकिन्छ। त्योभन्दा यो मलाई चाहिँ यो फेरि भेटौँला पनि भन्न पऱ्यो, फेरि भेट चाहिँ हुन्छ। कर्मचारी राष्ट्र सेवकहरू त म त बैतडीबाट कहिले बैतडी, कहिले चाहिँ म सिन्धुपाल्चोक, कहिले चाहिँ म्याग्दी, बैतडी दुई दुई पटक बैतडी, 73 सालमा एक वर्ष बैतडी नगरपालिका बसेको थिएँ, अनि फेरि चाहिँ म्याग्दी बसेँ, बिचमा चाहिँ काठमाडौँ बसेँ, कोरिया गएँ, 1.5 वर्ष कोरिया पढेँ आएँ। त्यसपछि फेरि चाहिँ मेरो पोस्टिङ उपसचिव भएपछि बैतडी, बैतडीबाट यहाँ चाहिँ शितगङ्गा, यत्रो नेपालकै ठुलो भूगोल, यो चाहिँ भूगोललाई चाहिँ एउटा सेवा गर्ने अवसर नेपाल सरकारले दिएकोमा नेपाल सरकारप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँलाई मलाई चाहिँ यहाँ स्वीकार गरेर सबैले चाहिँ साथ सहयोग दिनुभयो। यो भूगोलमा यो अर्घाखाँची दक्षिण खाँची यो क्षेत्रलाई चाहिँ ठुलो भूगोल, यसका आफ्नै चुनौती, आफ्नै कथाहरू छन्, कथा व्यथाहरू छन्, त्यसलाई चाहिँ पनि बुझ्ने एउटा मौका दिनुभयो। सिकाइ पनि भयो मेरो लागि। यो भूगोलबाट धेरै सिकेको छु मैले, नयाँ नयाँ कुरा जहाँ नयाँ नयाँ ठाउँमा गयो त्यहीँ सिकाइ। त्यो हिसाबले यो जागिर पनि अनौठाको छ। त्यो हिसाबले चाहिँ हजुर सबैलाई धन्यवाद दिँदै सबैलाई नमस्कार, फेरि भेटौँला भन्दै मेरो यो बिदाई जस्तो पनि होइन।
पालिकादेखि शाखा प्रमुखज्यू र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकारजीहरू, आज हामी चाहिँ यो जुन समीक्षा सुरु गरिरहेका छौँ, लगभग अब अन्तिम चरणमा छौँ हामी। आज यो शीतगङ्गालाई अगाडि बढाउनको निम्ति आज सम्पूर्ण जिम्मेवार लिएका हामी व्यक्तिहरू छौँ। हामी जवाब दिने ठाउँमा, यहाँहरू चाहिँ सुझाव दिने ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले दिएका सुझावहरू करिब करिब यो 2 वर्षको अन्तरालमा हामीले ग्रहण पनि गरिरहेका छौँ र त्यसलाई बिस्तारै सुधार्दै पनि लैरहेका छौँ। कतिपय 3वटा सरकारले चाहिँ सञ्चालन गर्न पर्ने कुराहरू भएको भएर यहाँहरूले राखेका जिज्ञासाहरू हामीले समाधान गर्न नसक्ने तिनवटा सरकार भएको हुनाले सङ्घ, प्रदेश, स्थानीय तह, यहाँहरूले जुन जुन कुराहरू राख्नुहुन्छ हामीलाई पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ रिस रिस पनि उठिरहेको छ। माथितिरबाट आउनुभयो हाम्रो माननीयज्यूहरू पनि यहाँहरूले जस्तै हामीले पनि कुरा राख्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले जुन सम्पूर्ण यो शीतगङ्गालाई अगाडि बढाउनको निम्ति जुन कुराहरू हामीलाई यहाँहरूले प्रस्तुत गर्नुभयो, यसको निम्ति हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू आदरणीय व्यक्तित्वहरूमा। यहाँहरूले जुन सुझाव सल्लाहहरू दिनुहुन्छ यो भनेको हामीलाई एउटा मार्गदर्शन हो। हिजोका दिनहरूमा यहाँहरूले हामीलाई प्रश्न उठाउनुभयो, हामी सजग भयौँ, ठिक उठाउनुभयो, हामी यो ठाउँमा हामी सुध्रिनुपर्छ, हामीले यो नगरलाई अगाडि बढाउनको निम्ति हामीले चाहिँ आफ्ना गतिविधिहरूलाई सुधारेर लैजानुपर्छ भनेर सम्पूर्ण जनप्रतिनिधि लगायत यो शीतगङ्गाभरि सम्पूर्ण जति पनि कर्मचारी मित्रहरू हुनुहुन्छ उहाँ सबै हामी लाग्यौँ। यद्यपि काम गर्ने सन्दर्भमा सबै 100% कुराहरू त नहुँदा रहेछन्, किनकि कहिलेकाहीँ चाहेर, कहिलेकाहीँ परिस्थिति, कहिलेकाहीँ कानुन सबै कुराले हामी गर्न नसक्दा रहेछौँ। तर पनि हामीले प्रयास चाहिँ गऱ्यौँ। त्यसको निम्ति चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरू, सम्पूर्ण वडामा खट्ने कर्मचारी ज्यूहरू र हाम्रो विशेष गरेर शितगङ्गा नगरपालिकामा खट्ने हाम्रो कर्मचारीज्यूहरू, शाखा प्रमुखज्यूहरू र हामीलाई सुझाव दिने हाम्रो अभिभावकको रूपमा यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सबैजनालाई मैले एकमुष्ट धन्यवाद दिन पनि चाहन्छु। र हामीले भोलिको दिनहरूमा पनि यहाँहरूले दिएका जुन सुझाव सल्लाहहरू छन् यसलाई हामीले एकदम मनन गरेर टिपोट पनि गरिरहेका छौँ। कति कुराहरू हामी बुझाउन सकिरहेका छैनौँ, यो कुराहरू हामी पछिको दिनहरूमा पनि बसेर छलफल गरौँला। कहिलेकाहीँ चाहिँ यहाँहरूले हामीलाई यो किसानका कुराहरूमा विशेष गरेर एकदमै कुरा उठाउनु भएको छ, मलाई पनि एकदम लागिरहेको छ। यो बजेटहरू बनाउने सन्दर्भमा काहीँ कतै हामीले जुन चिजलाई बढी जोड दिनुपर्ने हो त्यसलाई काहीँ कतै दिएका छैनौँ कि भन्ने चाहिँ मलाई पनि महसुस भएको हो। र हाम्रो चाहिँ एकदमै ठुलो भूगोल भएको भएर हामीले चाहिँ भौतिक चिजहरूलाई चाहिँ बढी जोड गरेका छौँ, हाम्रो फेरि त्यो बाध्यता पनि हो। त्यसले गर्दाखेरि यी कठिनाइहरूलाई यहाँहरूले पनि बुझ्नु भएको छ। त्यसले गर्दा आगामी दिनहरूमा हामी यी सम्पूर्ण कुराहरूलाई सुधार गरेर लानेछौँ। यहाँहरूले दिएका सुझावहरूलाई हामीले मनन गर्नेछौँ र यो हामीलाई यहाँ ल्याइ पुर्याउन सम्पूर्ण शाखा प्रमुख, विशेष गरेर हाम्रो प्रशासकीय सर, मेयर साहेब, हामी यहाँ खट्यौँ हामी र यहाँसम्म ल्याइपुगेका छौँ। अझै यसलाई सुधारेर लैजानेछौँ हामीले।
अझै विशेष गरेर यी साना साना कुराहरूलाई हामीले सुधार्ने र अझै बिना लगानी पनि यहाँहरूले पनि हामीलाई साथ दिनुहुनेछ। जुन चाहिँ समुदायमा चाहिँ एउटा समावेश भएर जुन विकासलाई अगाडि बढाउन जुन कुराहरू यहाँहरूले सुझावको रूपमा राख्नु भएको छ, भोलि हामीले ती प्रस्तावहरू राख्यौँ भने पक्कै पनि प्रत्येक टोल टोलमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि राख्दछौँ। र अब हाम्रो सर जाने भएको हुनाले अरू कुरामा ठिकै खुसी भए पनि फेरि सर जाने भन्दा अलिअलि अप्ठ्यारो अप्ठ्यारो भए पनि अब यो जिन्दगी हो होइन। अब कर्मचारी भन्ने चिज चाहिँ अब एकै ठाउँ बसिरहने कुरा पनि नहुने, सरको एउटा जुन घरपाई भएको छ, अब म पनि एउटा कर्मचारीको परिवार भएको हुनाले एउटा घर पाई परिवार भन्ने चिज पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा सर जानुभएको छ, सरको जीवनमा पनि अझै प्रगति उन्नति हुँदै जाओस्। भोलिका दिनमा हामी पनि भर्खर भर्खरका छौँ, सर पनि कुनै चिजले फेरि कुनै ठाउँ भेट गराओस् होइन। अब सर त पक्कै पनि अब सचिव हुनुहोला, अब राजनीतिक क्षेत्रबाट हामी के हुन्छौँ त्यो समयले बताउने कुरा भयो। र कहिलेकाहीँ अब कस्तो हुँदा हामी फेरि कस्तो हुन्छ भने हामी पनि काहीँ न काहीँ बाध्य छौँ, किनभने जनप्रतिनिधि भएर आएका त छौँ, तर हामी कुनै न कुनै पार्टीबाट प्रतिबन्धित भएर आएका छौँ, स्वतन्त्र रूपमा हामी छैनौँ है। त्यसले गर्दा काहीँ न काहीँ कस्तो हुँदो रहेछ भने हामीलाई अब नढाँटिकन भन्नुपर्दा काहीँ न काहीँ अङ्कुश चाहिँ आउँछ है। यहाँसँग इमान्दारी कुरा गर्ने हो भने तैँले किन गरिस्, ए तँलाई त्यहाँ जिताएको त्यसै हो र पक तँलाई भन्ने कुराहरू चाहिँ नआएका चाहिँ होइनन्। हामीलाई अप्ठ्याराहरू गाह्राहरू आउँछन्, मेयर साहबलाई पनि आउँछन्, मलाई पनि आउँछन्, आएका पनि छन्। यसका बावजुद पनि हामीले चाहिँ शिवगङ्गालाई अगाडि बढाउनको निम्ति सबै योजनाहरू लिएर आएका छौँ। फेरि आगामी दिनहरूमा अझै यहाँहरूले जुन कृषिलाई अगाडि बढाउने कुराहरू राख्नु भएको छ, यसलाई चाहिँ हामीले सजग भएर अगाडि बढाउनेछौँ। र मैले एउटा अनुरोध यहाँहरूलाई के पनि गर्न चाहन्छु भने हामीले कृषिको यो त्यत्तिकै हटाएका होइनौँ, यो अनुदान दिने कुराहरू हामीले त्यसको विकल्पमा पनि राखेर हामीले त्यो कुरालाई चाहिँ हटाएका हौँ। त्यसको लागि बरु यहाँहरूले के गरिदिनु पर्यो भने त्यो उत्पादनका चिजहरू चाहिँ बढाइदिनु पर्यो क्या, किसानहरूलाई बढाइदिनु पर्यो। हाम्रो देवी सरले पनि भनिरहनु भएको छ है, कति चिजहरू उत्पादन भएको छ, हामी त गाउँमा अझै गाडी पठाउन रेडी छौँ। प्रत्येक वडामा हामी उत्पादन भएका चिजहरू पठाउनमा हामी रेडी छौँ क्या। र त्यसबाट घाटा लाग्यो भने पनि त्यो समर्थन मूल्यमा आधारित भएर हामीले त्यसको चाहिँ दिने भनेर पनि नीति बनाएको छौँ। एकचोटि यहाँहरूले पनि हेरिदिनु होला, बरु त्यसलाई चाहिँ थप घट केही सुझावको रूपमा यहाँहरूले दिनुपर्छ भने पनि यहाँहरूले राखिदिनु होला। त्यो कुराहरू चाहिँ अब हामी सुरुवात गरेछौँ, किनभने काम गर्ने चरणमा कहिलेकाहीँ हामी पनि सबै कुराले विज्ञ छैनौँ। यहाँहरूकै घर आँगनीमा यहाँहरूसँगै खेलेर हाँसेर अगाडि बढ्ने, मतलब कार्यक्रमहरूलाई अगाडि बढाउने कुराहरू रहन्छ। त्यसले गर्दाखेरि हामीसँग बाँकी रहेका कुराहरू अझै सुझावको रूपमा यहाँहरूले शिक्षालाई पनि एकदम सुझावको रूपमा दिनुभएको छ होइन, कि अझै यो कृषिको कुराहरूलाई सुझावको रूपमा दिनुभएको छ, सम्पूर्ण कुराहरूलाई सुझावको रूपमा दिनुभएको छ। यी कुराहरूलाई जाँदा जाँदै हामीले अगाडि बढाउनेछौँ। र मैले यहाँ विशेष गरेर अझै एउटा कुरा के दर्शाउन चाहन्छु भने हाम्रो यो दहमा चाहिँ सधैँ पैसा पर्न नसक्छ, पर्न सक्दैन होला, भोलिको दिनहरूमा पर्छ कि पर्दैन थाहा छैन, तर आज हामीसँग जति परेको छ त्यो दहलाई हामीले कसरी बनाउने त, त्यो पनि यहाँहरूले चाहिँ हामीलाई कम्तीमा अलिकति सुझाव दिएर है त्यो दहलाई चाहिँ हामी कसरी बनाउने, त्यसलाई चाहिँ साझा तरिकाले हामीलाई चाहिँ मनन गरेर त्यो चाहिँ यो शितगंगा चाहिँ मेयर उपमेयर र वडा अध्यक्षको र कार्यपालिकाको मात्रै नभएर त्यो जिम्मेवारी 3 नम्बर 4 नम्बरको मात्रै नभएर 14वटै वडाको यहाँहरू जुन हुनुहुन्छ त्यसलाई चाहिँ कसरी बनाऊँ, कम्तीमा चाहिँ सुझावको रूपमा यहाँहरूले पनि राखिदिएर त्यसलाई चाहिँ हामीले यो एउटा शितगंगाको गहनाको रूपमा उपस्थिति गराउन चाहन्छौँ। त्यो कुरालाई पनि यहाँहरूले सुझाव दिनुहोला। र अरू कुराहरूलाई पनि अलिकति पैसा अभावले गर्दा हामी कति कुराहरू कटौती गरिरहेका छौँ, त्यसको निम्ति हामी माफी चाहन्छौँ। हामीले पैसा यत्तिकै राखेर यत्तिकै कार्यक्रमहरू सञ्चालन नगरेका गरेका मतलब गर्न नसकेर यत्तिकै गरिरहेका मतलब गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ अब भोलि जस्तो खेलकुदको कुराहरू पनि हामीले गर्न सकिरहेका छैनौँ। पोहोर साल पनि मेयर उपमेयर कपहरू हामीले चलाउन सकिरहेका थिएनौँ। अब अहिले हेरौँ, अब हाम्रो बजेटले कति छेक्छ, हामी पनि ऋणको भारी बोकेर शितगंगालाई ऋणमा राखेर हामी नगरौँ भन्ने हिसाबले नगराएका हौँ। त्यसले गर्दा यी सम्पूर्ण कुरालाई यहाँहरूले यसरी नै बुझिदिनु हुनेछ। र यहाँहरूलाई काहीँ कतै यो मात्रै होइन कि यो हजुरहरूको घर हो, हजुरहरूको हामी भाइ बहिनी हौँ, हजुरहरूलाई जति बेला पनि यहाँ आएर हामीलाई चाहिँ सल्लाह सुझाव दिन निम्ति चाहिँ ढोका खुल्लै छ। हामीले कहाँनिर कमजोरी गरौँ, कुन योजनामा चाहिँ हामीले कतै हुन्छ नि, अब एउटा चोरी निकासी एउटा भ्रष्टाचारको कुराहरू हुन्छ नि, त्यो कतै भएको छ भने पनि प्लिज यहाँले जति बेला पनि भन्न सक्नुहुन्छ कहाँनिर कमजोरी भयो। तर अनावश्यकमा रूपमा चाहिँ मान्छेलाई एकदम इरिटेट गर्ने कुराहरू उठाइदिने, नबुझिकन चाहिँ सामाजिक सञ्जालमा लेखिदिने, अनावश्यक कुराहरू गर्ने, त्यो कुराहरू चाहिँ नहोस्। अरू कुराहरू चाहिँ सुझावको निम्ति कम्तीमा एकचोटि हामीसँग सल्लाह गरेर यहाँको कुराहरू के भइरहेछ भन्ने कुराहरू यहाँले भन्नुभयो भने हामीलाई एकदम धेरै सजिलो हुनेछ भन्ने कुराहरूको अपेक्षा राख्दै एकदम रात पनि पर्यो, कुरा उठेपछि भनिहाल्नु पर्ने मनमा लागेको कुरा, यही कुराहरू जोड्दै फेरि पनि यहाँहरूसँग भेट्ने बाचासहित मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय श्री कृष्ण।
र कर्मचारी साथीहरू र सम्पूर्ण
हल्ला भयो नौराती
उपस्थित महानुभावहरू, आज
बुढीहरूसँग अब के
एउटा मान्यता आज हाम्रो चाहिँ एउटा कार्यक्रम यो वार्षिक समीक्षाको रूपमा आज राख्यौँ। र दोस्रो कुरो महत्त्वपूर्ण कुरो आज चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीको त्यसपछि विदाई कार्यक्रम पनि सँगसँगै जोड्यौँ र भोलि पनि त्यसपछि हाम्रो चाहिँ विदाईको कार्यक्रम त्यसपछि भोलि साँझ पनि हुनेछ। र आज चाहिँ सबै साथीहरूलाई म यो मानेमा धन्यवाद दिन्छु र पहिलो कुरो प्रमुख प्रशासकीय अधिकृतलाई म यो मानेमा धन्यवाद दिन्छु। यसै कार्यक्रमबाट आज उहाँ चाहिँ भदौको गत साल भदौको 4 गते अनि त्यसपछि यहाँ हाजिर हुनुभएको, ए असोजको 4 गते, आज चाहिँ हामी चाहिँ भदौको 1 गते बिदाई अनि त्यसपछि
होइन, एक गतेबाट लागू हुने गरी गर्दैछौँ।
गर्दैछौँ, 1 गतेबाट लागू हुने गरी गर्दैछौँ। अब के भन्दाखेरि आज उहाँलाई अनि त्यसपछि यहाँ चाहिँ धेरै कुरो यो चाहिँ भनेर साध्य छैन। आज ठुलो कुरो मैले चाहिँ के पाएको छु भने साथीहरूले पनि त्यही पाउनुभयो होला। आज चाहिँ उहाँले यहाँ चाहिँ कुनै पनि रङ देखाउनु भएन। साथी हो, उहाँको विषयमा त्यसपछि अहिलेसम्म यहाँ चाहिँ कुनै पार्टीगत दृष्टिकोणले एक शब्द आएन, कुनै कालो गोरो सेतो रातो अनि त्यसपछि केही विषयमा अनि त्यसपछि यसको गन्ध पाइएन। यसको लागि म चाहिँ शितगंगा नगरपालिकाको तर्फबाट मैले चाहिँ सबैको तर्फबाट मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरो यहाँ चाहिँ यो समीक्षाको वार्षिक समीक्षाको रूपमा हाम्रा चाहिँ धेरै कुराहरू आए, साथीहरूले सुझाव दिनुभयो र धेरै सुझावहरू यो चाहिँ ग्रहण गरेर भोलिका दिनमा हामीले चाहिँ यहाँहरूको सुझावलाई एउटा शिरोधार्य गरेर राम्रा कुराहरू अनि त्यसपछि अगाडि बढाउनेतिर अनि त्यसपछि हामी सबैको एउटा चाहिँ अग्रसरता हुनेछ। र भोलि सबैलाई म चाहिँ यहाँ चाहिँ शाखा प्रमुखज्यूहरू, आज प्रमुख प्रशासकीय अधिकृत अब भोलि नयाँ आउनुहोला, उहाँलाई पनि अनि त्यसपछि यो समीक्षाका विषयमा यिनी यिनी कुरा छन् भनेर मैले चाहिँ अगाडि बढ्नको लागि मैले चाहिँ सुझाव दिनेछु। र शाखा प्रमुखहरूलाई आज चाहिँ यहाँ यो उठेका विषयवस्तुहरू अझै जिम्मेवारी भएर अझै एउटा चाहिँ प्रगतिशील ढङ्गबाट एउटा चाहिँ अगाडि बढ्नको लागि मैले चाहिँ हार्दिक निवेदन गर्दछु। र सम्पूर्ण साथीहरूको जुन चाहिँ प्रयास छ हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरूको, अब वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू आज उठेका विषयवस्तुहरूलाई हुबहु पालना गरेर अगाडि बढिदिनुहोला। शीतगङ्गाको विकासलाई अझै हामीले चाहिँ 3 वर्ष, यो वर्ष समेत 3 वर्षमा धेरै कुराहरू अगाडि लान सक्छौँ, धेरै कुराहरूलाई परिवर्तन गर्न सक्छौँ। आज चाहिँ हामी एउटा चाहिँ साधारण खर्च मात्रै घटाएका छैनौँ, यहाँ चाहिँ साधारण खर्चका मात्रै अन्तपछि कुरा आज विकास बजेटलाई बढाएर हामी दिगो विकासतिर अन्तपछि अग्रसर भएर आज चाहिँ यहाँका अन्तपछि संरचनाहरू, स्थायी संरचनाहरू अगाडि बढाउने कुरोमा, हाम्रा चाहिँ सडकहरू कालो पत्रे गर्ने कुरोमा, हाम्रा चाहिँ एउटा स्थायी संरचनाहरूलाई अन्तपछि एउटा दिगो र प्रभावकारी रूपले अगाडि बढाउने कुरोमा, जनताका विषयमा अन्तपछि यिनै विषयलाई अगाडि बढाउँदै हामी चाहिँ एउटा चाहिँ जमर्को गरेर अनि त्यसपछि अगाडि बढेका छौँ र यो स्पिडलाई अनि त्यसपछि साथ दिने आदरणीय अनि त्यसपछि यहाँ पार्टीका साथीहरू असाध्यै राम्रोसँग अनि त्यसपछि एउटा चाहिँ सुझाव सल्लाह दिनुभएको छ। अझै भोलिका दिनमा पनि अनि त्यसपछि यहाँहरूको अझै महत्त्वपूर्ण सुझावलाई ग्रहण गर्दै अगाडि बढ्यो भने पक्कै पनि हामीले चाहिँ शितगंगालाई समृद्धि गराउन सक्छौँ भन्ने कुराहरू सबैको माझबाट राख्दै र यो कार्यक्रम त्यसपछि आज चाहिँ सबै उपस्थिति हुनुभयो। यो उपस्थितिलाई अनि त्यसपछि मैले चाहिँ अझै पार्टीका प्रतिनिधिहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु।